ओहो हजुर, मेरो घरमा कति कामले आउनु भयो, धन्य भए आज्ञा होस्, किन दुःख पाउनु भयो। पानी खानु मुलको भन्छन्, बिहे गर्नु कुलको। पानी खानु मुलको भन्छन्, बिहे गर्नु कुलको। कुलको घरमा साइनो जोडौँ, कन्या माग्न आएका छौँ। कुलको घरमा साइनो जोडौँ, कन्या माग्न आएका छौँ। दुधै दुधले नुहाए झैँ तिम्रो गोरी हाम्री छोरी, दुधै दुधले नुहाए झैँ तिम्रो गोरी हाम्री छोरी, सधैँ शिरमा लगाए झैँ इन्द्रेणीको रङ्ग चोरी, सधैँ शिरमा लगाए झैँ इन्द्रेणीको रङ्ग चोरी। रूप राम्रो सिप राम्रो यी कन्याको थाहा पायौँ, रूप राम्रो सिप राम्रो यी कन्याको थाहा पायौँ। त्यसै हुँदा रामका लागि सीता माग्न आएका छौँ, त्यसै हुँदा रामका लागि सीता माग्न आएका छौँ। हे पानी खानु मुलको भन्छन्, बिहे गर्नु कुलको। अब साइनो जुट्ने भयो वासना र कुलको। अब साइनो जुट्ने भयो वासना र कुलको। नाता साइनो जोड्न भन्दा बचाउन गाह्रो हुन्छ, नाता साइनो जोड्न भन्दा बचाउन गाह्रो हुन्छ। चेली दुखी भइन् भने माइतीको मन रुन्छ, चेली दुखी भइन् भने माइतीको मन रुन्छ। बिछोडको कुरै छोडौँ, दुवै सँगै सँगै हुन्छन्। बिछोडको कुरै छोडौँ, दुवै सँगसँगै हुन्छन्। वनवासै गए पनि राम सीता सँगै जान्छन्, वनवासै गए पनि राम सीता सँगै जान्छन् हो। पानी खानु मुलको भन्छन्, बिहे गर्नु कुलको। अब साइनो जुट्ने भयो वासना र कुलको। अब साइनो जुट्ने भयो वासना र कुलको।
लगाइदिने पूर्व, लाउने पश्चिम।
यस्तो पनि जिन्दगानी भइदियो।
यहीँ रहनुहुन्छ अहिले, यहीँ अगाडि नै रहनुहुन्छ कि
मनिदाउँदा तिम्रो हात,
होइन? ल सुरु गरौँ है एकैछिन।
मनिदाउँदा तिम्रो हात सिरानी भइदियो।
आज हामी आज यो कार्तिक मक्सिरको आज 9 गते हामी विशेष गरी एउटा परम्परागत चिज अथवा विधिगत रूपमा चल्नुपर्ने चिजमा चाहिँ हामी तपाईँ हामी एक ठाउँमा जोडिने प्रक्रियामा छौँ।
जहाँ जाउँ जता जाउँ कल्पनामा तिमी मेरो।
त्यो अन्तर्गत चाहिँ विशेष गरी सुन्दर बजार नगरपालिका वार्ड नम्बर 2 यो परेडाँडा, विशेष यसलाई भन्दै गर्दा सिम्पानी हामी देवीथान टोल भन्छौँ। यो टोलको र तपाईँहरूको बेसीसर नगरपालिका 3 होइन 3 हो, बेसीसर नगरपालिका 3 अन्तर्गत रहनुभएका हाम्रा पछितिरको विशेष गरी सकिएको छ, परिचय सकिएको छ। यो परिचयात्मक कार्यक्रम यहाँ सकिएको छ। अब तपाईँहरूको तर्फबाट हामी विशेष गरी केटाबाटै सुरु अथवा केटाको बुवाबाट सुरु गरेर अनि त्यसपछि पालैसँग भनिदिनु होला, किनभने हामी को कहाँ हुनुहुन्छ हामीलाई थाहा छैन। त्यही भएर तपाईँहरूले आफ्नो परिचय चाहिँ पालैसँग दिन अनुरोध गरेँ। ए मैले सुरुमै दिएँ, सुरुमै राखेँ मैले गुरु। ए फेरि राख्नु।
सब इष्टमित्रजनमा नमस्कार। मेरो नाम मेघबहादुर दुलाल, बेसीसर नगरपालिका 3, गाउँ सर बाहुनबेसी अनि म हुनेवाला दुलाको।
ल धन्यवाद। यहाँ मैले थोरै रोकेँ, मेरो नाम त भने मैले नाता चाहिँ भन्न बिर्सेछु, त्यही भएर गुरुले ठ्याक्क सम्झाइदिनु भयो आदरणीय गुरुले। मेरो चाहिँ अर्जुन मगराती, घर यहीँ माथि नै भयो। आजको हाम्रो यो मगनी कार्यक्रमको केटी पक्षको चाहिँ अङ्कल है, केटीको चाहिँ। तपाईँ भन्नु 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 भाइ भन्नु भन्नु सुरु गर्नु।
उपस्थित सम्पूर्णमा नमस्कार। यहाँ अग्रज बुवा, बा आमा, दाजुभाइ सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ विजय दुलाल, घर चाहिँ मेरो बेसर 3 बाहुनबेसी। आज हुन गइरहेको यस इङ्गेजमेन्ट प्रोग्रामको बेहुला।
आज नमस्कार
नमस्कार, मेरो नाम हरिबहादुर मगराती, घर मर्स्याङ्दी गाउँपालिका 3।
यहाँहरू सबैलाई नमस्कार।
एकछिन है, एकछिनहरूलाई चाहिँ यहाँलाई फेरि मेरो पुनः नमस्कार होइन। भन्दै जाँदा अहिले नाम भन्ने क्रममा मैले फेरि बिर्सेको यसमा क्षमा प्रार्थी माग्दै पूर्ण मैले र आज मैले छोटोमा के भन्न चाहन्छु भने हामी बिहाको यो संसारमा होइन धेरै कुराहरू सुनेको छु मैले, धेरै चाहिँ यस्ता कुराहरू बिताएको छु मैले होइन। हामी पोखरा मेडिकल, गोर्खा मेडिकलको भाइले के भन्नुहुन्छ भने, बुवा बुवा केटी इन्जिनियर पढ्नेलाई केटी दिएँ, आज ती केटी इन्जिनियरलाई दिएको केटी अहिले आएर मेरो अगाडि रहर हिँड्छ। अनि उखान भयो के भनेपछि भने इष्टमित्र दुःखै पाउने होस्, आत्मविश्वास भएको मान्छेले खोज्नुहोस् है। इष्ट कतिलो पनि बोल्नुहोस्, आम्दानीको स्रोतमा हेर्नुहोस्, आम्दानीले के दिन्छ भनेर नखोज्नुहोस्। त्यहाँ मात्र कति चाहिँ विश्वास विचारमा इष्ट खोज्न सक्नुहुन्छ, त्यहीँ तपाईँ धैर्य रहनुहोस् भने। हाम्रो यो चार परिवारमा के छ, यहाँले जस्तो सुकै अर्थ लगाए हामी अति एउटा नाता बासी आजीवन जाओस् भन्ने नातामा छौँ हामी।
होला, मान्छेमा सानातिना त्रुटि होला, नहुने होइन। त्रुटिलाई कसरी अँगाल्दै जाने, कसरी सम्हाल्दै जाने र हामीले लाएको नाता दिगो रूपमा कसरी आजीवन कसरी सञ्चालन गर्ने भन्ने कुरा तपाईँ हामी सबै एकचित्त भइदिनु होला भनेर हाम्रो त्यो माझमा सुनाउन मैले चाहेँ। अर्को कुरा के छ भनेदेखि अहिले विभिन्न ठाउँमा प्रक्रिया के ठाउँमा दाइजोको प्रथा, हामी दाइजोको प्रथामा हामी सम्पन्नशाली व्यक्ति होइनौँ। यदि हौँ भने पनि यसलाई कसरी न्यूनीकरण गरेर लैजाने, समाजमा भोलि फाइदा तिनीहरूलाई कसरी जाने, हामीले छुट्याएर त्यो गर्न प्रारम्भ गर्ने, उनीहरूका छोरीहरू बहिनीलाई कसरी विवाह गर्ने, छोरालाई कसरी बिहा गर्ने भन्ने कुरा पनि अहिले बुझ्दै जानु होला। धेरै लामो होइन, तपाईँको आएको प्रगति मण्डलबाट एकजनाले हिसाबमा फेरि हामीले तपाईँलाई बुझाइदिनु होला। यसो हुँदा हामीलाई यो दुईटा थेसिस, तिनवटा थेसिसमा के छ भनेदेखि हामीले लागेको नाता आधार केटा र केटीको मजबुरीमा हामीले कुनै किसिमको चाहिँ असहमति नजाइकन हामीले अहिले भन्यौँ एकले अर्कोलाई ठिक छ, एकले अर्कोलाई ठिक छ भनेर सोध्यौँ, ठिक छ भन्नु। अझ अनि त्यसैमा कसैको पर्खाप छ, के पनि त्यस्तो सोचाइ छ भने भनिदिनु होला। अब धेरै समय नलिकन तपाईँ हामी लागेको नाता आजीवन जाओस्, भोलि दुःखमा सुखमा तपाईँ हामी सबैले साथ दिन सक्नु पर्यो। दाइजोको प्रथामा हामी जति सक्दो न्यूनीकरण गर्ने तयार छौँ। यसमा यहाँहरू कसैले पनि ठुलो आश नगरिदिनु होला। रूप रङ्ग देख्नुभयो, जिउडाल मेरो यही हो भनेर हामीले भनिराखेका छौँ। यहाँहरूसँग मेरो कुराहरू त्यही राखेँ।
खास कुरो के हो?
सबैलाई।
ल
नमस्कार।
एकैछिन।
नमस्कार। अब यहाँ कलशले बुझाउनु।